NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
यतिखेर हाम्रो बीचमा आम जनता पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री प्रभु शाह हुनुहुन्छ। शाहजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो देशमा गणतन्त्र आएको 15 वर्ष पुग्यो, जनताले के पाए गणतन्त्रमा? व्यवस्था परिवर्तन भयो, खोइ अवस्था परिवर्तन भयो?
हो, त्यही म भनिरहेको छु कि गणतन्त्र त जनताले ल्याए, तर दलका नेताहरूले त्यसलाई आफ्नो बनाए। आज यो गणतन्त्र जनताको गणतन्त्र रह्यो।
भोलि गणतन्त्र दिवस धुमधामले सरकारले मनाउँदैछ, अनि जनताको लागि चाहिँ के दिने त?
मैले तपाईँलाई के भन्छु भने गणतन्त्र भनेको जनताको शासनलाई भन्छ, तर आज जनताको गणतन्त्र छैन।
जनताको शासन होइन, यो
पार्टीको शासन हो, पार्टीको गणतन्त्र हो। जनता र जान दिए जनआन्दोलनमा शहीद भए जनता, अहिले जनता लाचार छ, निरीह छ, कमजोर छ, बर्बाद छ, नेताहरू आवाज छ, मालामाल छ, सत्तामा छ, मुट्ठीभर मान्छेले राज गरिरहेको छ,
पैसा कमाइरहेछ, लुटिरहेछ, खाइरहेछ,
पार्टीको गणतन्त्र भयो, जनता लाचार भएर हेरिराखेको छ, त्यसले देश बर्बाद हुँदैछ। गणतन्त्रमा जनता शासक हुनुपर्ने हो, जनता मालिक हुनुपर्ने हो। मात्र भोट दिनुलाई गणतन्त्र भनिँदैन नि, भोट दिनुलाई मात्र गणतन्त्र भन्ने हो भने त पञ्चायती व्यवस्था पनि त गणतन्त्रकै अङ्ग हुनु भन्नु पर्यो। गणतन्त्रमा जनताको मालिकत्व हुन्छ। आज पार्टीका मुट्ठीभर मान्छेहरू, पार्टीको सिन्डिकेट छ अहिले गणतन्त्र। गणतन्त्रको जो स्वरूप हो त्यसलाई दलीय सिन्डिकेटले समातेको छ, दलहरूको मुठीमा गणतन्त्र गयो। हामी सुन्छौँ समुद्रमा।
अनि मधेसमा खै त विकास, त्यहाँ त ब्रह्मलुट छ।
हो, देशमै ब्रह्मलुट छ, मधेस मात्र होइन, देशै ब्रह्मलुट भइरहेछ।
मधेसका नेताहरूले, मन्त्रीहरूले, मुख्यमन्त्रीहरूले त कमा कमाइ छन्, तपाईँहरू चुप हुनुहुन्छ।
होइन, सबैतिर त्यो देशभरिकै हालत किन हो भने यो व्यवस्था गन्डा व्यवस्था, गन्डा कतिको बुझ्नुहुन्छ, बिग्रेको व्यवस्थालाई गन्डा व्यवस्था भन्छ। गन्डा भएपछि त त्यसले गनाउने काम गर्छ। भनेपछि अहिलेको व्यवस्था भनेको गन्डा व्यवस्था हो, काम नलाग्ने व्यवस्था हो र यसले देशलाई बर्बाद गरिरहेछ।
तर नेताहरूले कमाए नि धेरै,
त्यही भने जब
नेताहरू धनी भयो नि त प्रभुजी।
मुठीभर नेताहरू मालामाल भए, नेता त्यस्तो भए हेर्नु होला, पार्टीको शासन छ, पार्टीभित्र पनि ठुलो पार्टी छन्, त्यो पार्टीभित्र पनि गुट छ, जसको ठुलो गुट छ त्यसको बोलबाला छ, ठुलो गुटको ठुलो नेताले र त्यसको आसेपासेले राज गरिरहेछ, बाँकी सबै दर्शक छन्, लाचार छन्, निरीह छन्। यही हालत छ देशमा। जब हुनुपर्ने के हुन्थ्यो भने नेपाली जनता मालिक हुने, नेपाली जनता उत्साहित हुने, नेपाली जनता मेरो देश हो, मेरो राज्य हो, मेरो सरकार हो भन्ने फिलिङ गर्नुपर्ने, अनि देश निर्माण हुन्थ्यो। अहिले जो जनता हो, जसले देश बनाउनु पर्ने हो, ऊ थिचिए जस्तो, कमजोर जस्तो, पीडित जस्तो महसुस गरिरहेको छ र त्यस्तै स्वरूपमा छ भनेपछि नेपाल अब असफल हुँदै गइरहेको छ।
असफल राष्ट्र बन्दैछ नेपाल। कारण के?
कारण भनेको यो व्यवस्था गन्डा व्यवस्था हो, नेताहरू चोर हुन्, जसको कारण कहाँ इमान्दार लाग्छ र नेता लाग्छ नेपालमा?
नेताहरू चोर
नेता भनेको विश्वासको नाम हो, नेता भनेको उत्साहको नाम हो, नेता भनेको समाधानको नाम हो। नेता भनेको अहिले समस्या भएका छ, नेता भनेको अविश्वास भएको छ, नेता भनेको अवरुद्ध भएको छ, जसको कारण अहिले तपाईँ हेर्नुहोला, हामी कमेडी हेर्न जान्थ्यौँ अलिकति रमाइलो गर्नलाई, आजकल पोलिटिक्स कमेडी भएका छ। कहीँ हेर्नु छ मजा लिनलाई संसद खोल्नुहोस्, नेताजीहरूको दोहोरी हेर्नुहोस्, उहाँहरूको कर्तुत सुन्नुहोस्, त्यो भनेको रमाइलो भइरहेछ। भनेपछि देश उत्साहित गर्न हुनुपर्थ्यो नि नेता, एउटा आदर्श बन्न सक्नु पर्थ्यो। नेताको कुरा सुनेपछि जनतामा एउटा बाटो निस्किने, जनतामा उत्साहको एउटा सञ्चार हुने स्थिति हुनुपर्थ्यो, त्यसलाई भन्छ नेता।
तर आज हामी नेताविहीन जस्तो देखा परेको छ, त्यसलाई हामी रिप्लेस गर्न चाहन्छौँ, त्यसलाई हामी बदल्न चाहन्छौँ। यसरी बुझ्यो भने ठिक दिशामा जान्छ, नत्र गणतन्त्र आयो यसलाई बचाउनुपर्छ, यस्तो गणतन्त्र बचाएर के गर्नुहुन्छ नि, यो गणतन्त्र हो।
तर तपाईँहरू सहकारी पीडितहरूलाई न्याय नदिइकन किन गृहमन्त्रीको पक्षमा खुलेर लाग्नुहुन्छ?
होइन, गृहमन्त्रीको विषय होइन, देशमा जहाँ हेर्नुहुन्छ त्यहीँ ठगैती त छ, जहाँ हेर्नुहुन्छ त्यहाँ लुट त छ, कानुन बनाई बनाई लुटिरहेछन्। भनेपछि यो सिस्टम राखेर यस्ता कति आउँछ आउँछ, दिनदिनै आउँछ।
होइन, गृहमन्त्रीमाथि छानबिन हुनु पर्दैन।
होइन, तपाईँले रक्सी फ्याक्ट्री लागेपछि रक्सी निस्किन्छ कि चिनी निस्किन्छ?
तपाईँ भन्नुहोस् न के निस्कन्छ?
अब अहिलेको यो व्यवस्था भनेकै रक्सी निकाल्ने व्यवस्था हो। अब एउटा रक्सी निस्क्यो रे, भोलि रक्सी निस्क्यो, यो ब्रान्डको रक्सी त्यो ब्रान्डको रक्सी निस्किन नै खराब काम हो। यो जति पनि भइरहेछ देशमा लुट बरहम लुट भइरहेछ, जहाँ जानुहोस् त्यही हेर्नुहुन्छ।
सत्तापक्ष र प्रतिपक्ष अहिले संसदमा मुठभेडको तयारीमा छन्,
होइन, जो गरे पनि कुरा उही हो।
बाधा अवरोध भइरहेछ।
तपाईँले हेर्नु होला, योभन्दा अगाडि काङ्ग्रेसको सरकार थियो, एमाले यही नाटक गरिरहेको हुन्थ्यो। आज एमालेसँगको सरकार छ, काङ्ग्रेसले उही नाटक गरिरहेछ। ऊ पात्र मात्र फेरिने हो, नाटक फेरिने होइन। भनेपछि यो नाटकहरूले जनताले उत्साहित गरिरहेछ। यो नाटक जसले जे कारणले गरे पनि कुरा सबैले बुझेको छ कि यी ठुलो पार्टीहरूले लुटको अड्डा हुन्, यी ठुलो नेताहरू जति ठुलो छन् त्यति नै बढी भाग लुटेका छन् भन्ने कुरा त दुनियाँको अगाडि घाम झैँ सर्लङ्ग छ।
त्यसो सहकारी ठगीलाई कारवाही गर्नु पर्दैन, जोसुकै होस्,
होइन, सहकारी ठगीले पनि गर्नुपर्छ, लघुवित्त ठगलाई पनि गर्नुपर्छ, ब्याङ्कर पीडितले पनि न्याय दिनुपर्छ, सबै ठगहरूलाई सजाय दिनुपर्छ र सबै पीडितलाई न्याय दिनुपर्छ।
मिटर ब्रान्च पीडितलाई पनि गर्नुपर्छ।
यसमा कहाँ कन्फ्युजन छ र? खालि रविजीले गर्ने र अरूले नगर्ने त हुँदैन होला।
ठ्याक्कै भन्नु, तपाईँ रविजीको पक्षमा होइन?
होइन, रविजीले किन गर्ने?
आजको दिनमा जनता जान चाहन्छ
प्रभु शाहले भन्छ सबै ठगलाई कारवाही गर, रविजीलाई पनि कारवाही गर, अरूलाई पनि कारवाही गर, जो जो ठग देखिन्छ कारवाही गर्ने।
अरू को कसलाई कारवाही गर्ने? जीबी राईलाई कारवाही गर्ने,
होइन, जो जो ठग देखिन्छ सबैले कारवाही गर्ने, ठग देखिएको सबैले।
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल।
मलाई लाग्छ जति ठुलो जानुहुन्छ त्यति ठग हुन्छ। होइन, जति ठुलो जानुहुन्छ त्यति ठुलो ठग देख्नुहुन्छ। तर आजकल नेपालमा कस्तो भयो भने कानुनभन्दा माथि, नेता भएपछि माथि, ठुलो मान्छे भएपछि नेपाल कानुनभन्दा माथि। पहिला राजा हुन्थ्यो कानुनभन्दा माथि, अहिले प्रधानमन्त्री बन्नेहरू कानुनभन्दा माथि। ठुल्ठुलो मुद्दामा कहाँ उहाँ कहाँ चाहिँ गइरहेकै छैन, ठुलो मान्छे समातिरहेकै छैन, सानतिनालाई समातेर मान्छे झुक्क्याउने खेल भइरहेछ। त्यसलाई रोक्नलाई ठुलो नेताले पहिला कटिघरामा ल्याउनुपर्छ।
अब भोलि बजेट आउँदैछ, कस्तो बजेट आउनुपर्छ?
अनि जे आए पनि स्थिति यही है। अब तपाईँ त हेरि त राख्नुभएछ, अर्थतन्त्र ड्यामेज हुँदैछ।
अर्थतन्त्र सुधार हुन सकेन।
अर्को कारण भन्दा पनि यी लिडरहरू र यस्ता संरचनाले गर्ने काम होइन, लुट्ने काम मात्र हुन्छ। अहिले पनि होल प्रगति तपाईँ हेर्नुहुन्छ भने विकासको पुँजीगत खर्च कति भएका छन्, राजस्व कति उठेको छ, वैदेशिक सहायता कति आएको छ भने ठुलो निराशाजनक देखिन्छ नि। नेपालको जनजीवन ध्वस्तै भइसक्यो, खालि महँगाई बढेको छ, कालोबजारी बढेको छ, कर थपेका छन्, हैरानी परेशानी मात्र बढाइएको छ, उकाल्ने उठाउने कुनै सम्भावनै छैन। तपाईँ हामी यी चीन र नेपाल र इन्डियाको तुलना गर्नुहोस् त, इन्डिया त्यत्रो ठुलो देश हो, अरूलाई पनि सहायता गर्छ, आफ्नो सरकारले रफ्तार दिन्छ। उसले राखेको करको रेस हेर्नुहोस्, उसले कति कर राखेको छ, चाइनाले कति कर राख्छ। एउटा वस्तुमा एउटा बाइक तपाईँ किन्नुहुन्छ, इन्डियामा करसहित कति पर्छ, चाइनामा त्यही गाडी करसहित कति पर्छ र नेपालमा कति पर्छ, कति गुणा कर राख्दा कर धेरै राख्ने, विकास कम गर्ने हामी हेरिरहेछौँ। भनेपछि के भयो पैसा यति ठुलो कर राख्ने सानो देश हो, विकास त छिटो हुनुपर्ने हो नि। चाइना र इन्डियाको रेसियोमा त नेपाल माथि, किनकि कर बढिराखेपछि त विकास पनि बढी हुनुपर्ने हो त। भनेपछि विकास कम हुने अनि मान्छेमाथि करको भार धेरै ठुलो।
होइन, विकास खर्च पनि कम हुन्छ र विकास त हुँदै भएको छैन। पछिल्लो समय हेर्नु देशभरि जसरी तीव्र गतिमा चमत्कारी ढङ्गले विकास हुनुपर्थ्यो, विकास भएन। स्थानीय सरकारमा भ्रष्टाचारै भ्रष्टाचार छ,
स्थानीय सरकार मात्र होइन कि देशमा, ल मानौ 18 तपाईँले सुन्ने गरी भनिरहेको छु, अहिलेको चालु बजेट 18 खरबको छ।
जहाँ पनि भ्रष्टाचार छ, प्रदेशमा भ्रष्टाचार छ।
18 खरबमा 753 पालिका छ। 753 पालिकामा यदि भाग गर्ने हो भने झन्डै 2.5 अरब एक पालिकामा पर्छ। सरदर एक पालिकामा 2.5 अरब पर्छ। म सबै नेपाली जनतालाई सोध्न भन्न चाहन्छु, तपाईँको पालिकामा 2.5 अरबको कुनै काम देख्नु भएको छ? अहिलेको बजेट, केन्द्रको बजेट 18 खरबलाई यदि बाँड्ने हो भने 2.5 अरब बजेट एउटा पालिकामा पर्छ। 2.5 अरब भनेको 250 करोड रुपियाँ। त्यतिको काम हुने हो भने त नेपाल स्वर्ग हुन्छ। पैसा कहाँ जान्छ, के हुन्छ? बजेट त बन्छ, तर बजेट गुप्जा भएर केही मुठीभर मान्छे कहाँ घुमिफिरी गइरहेको हुन्छ, विकास भइरहेको छैन। ठुलो रेसियोमा सरकारी बजेटको दुरुपयोग भइरहेछ, लुट भइरहेछ, कानुन बनाइ बनाइ लुटिरहेछ। एक्स्ट्रा यो बजेटभन्दा बाहिर लुटेको त अलग भयो। भनेपछि जुन काम भइरहेछ यसलाई रोक्नलाई यो सिस्टमले र यो नेताको संरचनाले नेताहरूले सक्दैन। यसको रिप्लेस गर्नुपर्छ। जति छिटो हामी सक्छौँ यसलाई खारिज गरौँ, अर्को सिस्टम खडा गरौँ। किन यो सिस्टम भनेको बिग्रेको सिस्टम हो, बिग्रेको सिस्टमले राम्रो काम गर्दैन, बिगार्छ।
गन्डा कामले अनि गनाउने त काम गर्छ, गन्डा यदि कुनै अन्डा बिग्रिसकेको छ भने त काम गनाउने गर्छ।
तपाईँ त खुसी हुनुहुन्छ है उपेन्द्र यादवको पार्टी फुटिसक्यो, सबैभन्दा बढी खुसी प्रभु शाह।
होइन, उपेन्द्रजीको पार्टी फुटेर गुटले म खुसी हुने कुरा त मलाई लाग्दैन।
तपाईँ त जहिले पनि उपेन्द्र यादवको विरोधमा हुनुहुन्थ्यो, भण्डाफोर गर्नुहुन्थ्यो,
किन उपेन्द्रजीको विरोधमा मैले किन हुन्छ, उपेन्द्र यादवले गरेको कर्तृत्वको त विरोध गर्छु, किनकि उहाँ गौर हत्याकाण्डको एउटा अपराधी हो।
त्यो प्रमाण तपाईँसँग छ?
उहाँले गर्दा ल के प्रमाण छैन र?
जनतालाई भन्नुहोस्, जनता जान्न चाहन्छ।
जाहेरी दर्ता छ उहाँमाथि, सबै आयोगले दोषी ठहर गरेको प्रतिवेदन मैले बनाएको होइन, न्यायाधीशहरूको नेतृत्वमा बनेको प्रतिवेदनले भन्छ, पीडितहरूले लिखित रूपमा दिएको जाहेरीले भन्छ। अनि उहाँले तपाईँले दोषी हो कि होइन भन्नेतिर किन जानुहुन्छ? दोषी कसैले बुझाएको छैन। उपेन्द्र यादवको नेतृत्वमा गौरमा यत्रो मान्छेको नरसंहार भयो, पहाडीहरू लखेटिए, त्यही मारियो, पहाडी मधेसी भनेर देशलाई यसरी विभाजन गरिरहेको छ कि अहिलेसम्म त्यसको पूर्ति हुन सकिरहेको छैन। नेपाल साम्प्रदायिक भावबाट अझ निस्किन सकेका छैन। भनेपछि यस्ता गलत कामको, यस्ता अपराधी कामको हामी विरोध त गर्नुपर्छ। अब त्यो गर्दै उहाँको पार्टीसँग हाम्रो सम्बन्ध छैन। पार्टी राम्रो हुने नराम्रो हुने उहाँको आफ्नो कर्ममा निर्भर हुन्छ। राम्रो काम गर्नुहुन्छ एकताबद्ध हुन्छ, नराम्रो गर्नु फुट्नुहुन्छ,
तर गौर हत्याकाण्डको छानबिन गर्न प्रधानमन्त्री तयार हुनुहुन्छ? अब
गर्नै पर्छ नि। उहाँले त कमिटमेन्ट गरेको लिखित प्रधानमन्त्री होइन, राज्यसँग भएको कमिटमेन्ट होइन र।
प्रधानमन्त्री भनेर हुन्छ, त्यहाँ उपेन्द्र यादव हुनुहुन्न।
शहीद परिवारहरूले आन्दोलन गर्दा प्रधानमन्त्री सहितको उपस्थितिमा एउटा सहमति भएको छ, अदालतले समेत यसमा इन्भल्भ छ र मुद्दा चलाऊ भनिरहेछ। मुद्दा त दर्ता गरेर अहिलेसम्म आश्चर्य लाग्दैन, जाहेरी दर्ता भएपछि त मुद्दा चल्नुपर्ने हो नि। त्यो त नेपाल प्रहरीले कारवाही गर्नुपर्ने हो, जो यसको अफसर हो। मुद्दा दर्ता गर्ने अनि कारवाही प्रक्रिया अगाडि नबढाउने हुन्छ त। अदालतले सोद्धा पनि जवाब दिन सकिरहेको छैन पुलिसले, के जवाब दिने भन्ने प्रश्न आइरहेछ। भनेपछि जुन कन्डिसन छ कानुनी शासनको उपहास हो, लोकतन्त्रमा त्यसरी हुनु हुँदैन, कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन। तर आज नेपालमा हामी हेरिरहेछौँ अलिकति ठुलो पदवाला भयो सरकारले हलाउने हैसियत भयो भने उसमा चाहिँ मुद्दै चल्दैन।
तर प्रभुजी मधेसी नेताहरू लोभी हुन्छन्, पापी हुन्छन्, भ्रष्टाचार गर्छन्, बरौलुट गर्छन् भन्ने आरोप छन्।
होइन, तपाईँलाई म के भन्छु भने मधेसी नेता हो, म तपाईँलाई मैले बुझेँ, म यो जो लजिकसँग म पुरै आपत्ति प्रकट गर्छु।
मधेसको कुरा गरेको मैले, त्यहाँका नेताहरू चाहिँ भ्रष्टाचार गर्छन् क्या, किन आपत्ति, कारण के भन्नुहोस् न।
तपाईँलाई म भन्छु, हो, म तपाईँलाई भन्छु, रौतहट जिल्लामा म जहाँबाट सांसद छु त्यो ठाउँमा 300 किलोमिटर सडक बनाइएको छ बिना बजेट, बिना मुआब्जा। मलाई देखाउनुहोस् कुन जिल्ला त्यस्तो छ जहाँ 300 किलोमिटर कि 100 किलोमिटर मात्र जनताको निजी जग्गामा सडक बनाउन सकेका छन् बिना मुआब्जा, बिना मुआब्जा, बिना बजेट त्यत्रो ठुल्ठुला सडक बनाउनेलाई लोभी भन्न मिल्छ कि त्यागी भन्न मिल्छ? लोभी त्यागी त सबै ठाउँमा छ, स्वार्थी र इमान्दार सबै ठाउँमा छ। भने मधेसीहरू इमान्दार हुँदैन, पहाडीहरू इमान्दार हुन्छ भन्न थाल्नु भने देश अलिक गलत ठाउँमा जान्छ। त्यसैले मधेसमा पनि बेइमानहरू छन्, मधेसलाई बदनाम गर्ने भ्रष्टाचारीहरू छन्, तर पहाडमा के दुधबाट नुहाएकाहरू छन्, सबैतिर बेइमान र इमान्दार छन् भन्ने कुरासँग जोड्नु भने ठिक हो।
बेमान छन्, भ्रष्टाचारी छन्, लुट्नेहरू छन्।
म तपाईँलाई फेरि भन्छु, अहिले मधेस बदनाम भएको यस्तै उपेन्द्र जस्ता अपराधी र भ्रष्टाचारीहरूले। मधेसमा 6 वर्षदेखि उपेन्द्रजीको पार्टीको सरकार छ र पुरै मधेसलाई बदनाम गरिसक्यो। बजेटको किनबेच हुन्छ, बजेटको खरिद बिक्री हुन्छ, सरकारको बजेट सायद उसको बाउले मलेसियाबाट कमाएर ल्याए जस्तो मन्त्रीहरूले बेच्छन्, त्यहाँ अर्थ मन्त्रालयबाट कागजपत्रमा बिक्री हुन्छ, त्यो चिठीमै नाम लेखेर पठाइदिन्छ। भनेपछि जो भइरहेछ कुकर्म गर्नेहरू पनि छन्, तर त्याग गर्नेहरू पनि छन्, कुरा हामी बिर्सिनु हुँदैन। मैले सुनाएँ, हामी बकैया खोला र बागमती खोलामा बाढले तहसनहस भएको थियो। जनताले आफ्नो मेहनतले, आफ्नो पैसाले, आफ्नो श्रमले त्यो बाँधहरू बनाए, त्यसको एस्टिमेट गराउने भने अरबौँको
तर प्रभुजी धेरैको भनाइ छ, आज मधेसमा तीव्र गतिमा विकास हुनुपर्थ्यो, विकास भएन। नेताहरू सुविधाभोगी भए, नेताहरू कसरी हुन्छ कमिसन उठाउने धन्दामा लाग्यो, त्यो कुरा मान्नुहुन्छ?
हो। मैले भनिरहेको छु कि नेतामाथि विश्वास नभएपछि मान्छेले एक रुपियाँ पनि लगाउन चाहँदैन। मैले भने मेरो क्षेत्रमा 300 किलोमिटर सडक मैले बनाएँ, कुनै सरकारी पैसाले होइन, म न मुआब्जा दिएँ न त्यसमा बजेट मेरो सरकारी कहीँबाट ल्याएँ, जनताको आफ्नो लगानीमा सडक बनाएँ। किन बजेट भएर पनि बनिरहेको छैन र त्यहाँ बजेट नभएर पनि बन्यो, एउटै कुरा हो, प्रभु शाहमाथि विश्वास छ, त्यसैले मान्छे त्याग गरे। सायद ममाथि विश्वास नभएको भए एक रुपियाँ पनि कसैले दान गर्दैन थियो। त्यत्रो उब्जाउ जग्गा, महँगो जग्गामा सडक बनाऊ, 1-2 किलोमिटर नै 300 भनेको 300 सडक निकाल्दा एक बिघामा 1.5 बिघा जग्गा लाग्छ, 450 बिघा जग्गा त्यहाँको जनताले दान दियो सडकमा, एक पैसा पनि पाएन त्यसले। भनेपछि यत्रो ठुलो त्याग किन गरे? सबै पार्टी थिए, सबै जाति थियो, सबै गाउँको मान्छेको सडक खेत परेका थिए त्यो जग्गाहरू। भनेपछि तिनीहरूले किन सहयोग गरे भने जनता प्रभु शाहमाथि विश्वास छ, विश्वास भएपछि जनताले जान दिन्छ। हिजो जनआन्दोलनमा जान दिएका थिए, आज ती नेताले सरापेर बसिरहेछन्।
होइन, प्रभु शाहप्रति विश्वास छ, तर उपेन्द्र यादवप्रति विश्वास कम भयो।
विश्वास कम भएर त होला, यस्तो देश असफल भइरहेछ, नेताहरूमाथि अविश्वास भएर होला, मधेस किन अगाडि आएन? हिजो 2/3 आर्थिक योगदान गर्ने मधेस, तराई मधेसले नेपालले 2/3 आर्थिक योगदान गर्थ्यो, आज पर क्यापिटा रेसियोमा तल छ। मधेस झन् खाली भइसक्यो, त्यहाँको लगानीहरू बाहिर गइसके। भनेपछि यसको जवाब कसले दिन्छ? मधेसका ठेकदारले दिने होइन। नेपाल जो बर्बाद भइरहेछ नेपालको ठेकदारले दिने होइन। कसले दिने? जनताले दिने हो। जसले यो कुर्सीमा राज गरे, जसले यो नेतृत्व भने, त्यसैले जस अब जस दुइटै लिन सक्नुपर्छ नि। बनाएको र बिगारेको दुइटै जिम्मा लिनु पर्दैन। नैतिकवान हो भने त अहिलेसम्म जवाब दिनुपर्ने हो।
नेताहरूमा नैतिकताको खडेरी छ, राजीनामा दिने कोही तयार हुँदैन, प्रश्नहरू उठेको छ।
हो, त्यो भनेको नेता नै छैन हो। भनेपछि हामीले धकेलेर पठाइदिने हो। नेपाली जनताले जसरी राजालाई ल छोडिदिन्छ नेपाली जनताले, के लाग्छ तपाईँलाई?
त्यो हिम्मत साहस छ, धकेल्न सक्नुहुन्छ। तपाईँलाई जनताले किन साथ दिने? तपाईँसँग विचार छ, न नेतृत्व छ, न तपाईँहरूमा चाहिँ वैचारिक बहस गर्ने क्षमता छ।
राजालाई जसले यो देश निर्माण गरेकोलाई त छोडेन भनेपछि यस्तालाई छोड्छ? होइन, कसरी छोड्छ जनताले? अहिले देशको पोलिटिकल अवस्था छदमभेसी छ। छदमभेसी भनेको बाहिर देखाउने एउटा छ, भित्र अर्को छ। बाहिर लोकतन्त्र भनेको छ, भित्र दलतन्त्र छ। बाहिर गणतन्त्र भनेको छ, भित्र लुटतन्त्र छ। मान्छे चिन्न गाह्रो भइरहेछ, चिन्नलाई अलिकति समस्या पर्छ। जसरी सीतालाई रावणले चिन्न समस्या पर्यो, जोगी हो कि राक्षस हो भनेर चिन्न नसकेर फेलामा परे, त्यस्तै नेपाली जनता फेलामा परेको हो। चिनिसकेपछि अन्त हुन्छ, यति बुझ्नु होला।
तर आज छ नि हाम्रो देशको समग्र विकासको कुरा गर्दा, राजनीतिको कुरा गर्दा, दलहरूको बेमेलको कुरा गर्दा, अब तपाईँ अहिले प्रधानमन्त्री प्रचण्ड गठबन्धन हुनुहुन्छ, तपाईँले विश्वासको मत पनि दिइरहनु भएको छ, मन्त्री बन्ने आशमा
होइन, मैले भनिसकेँ, म यो होलसोल व्यवस्थाको विकल्प दिन खोजिरहेको छु, अहिलेको पार्टी शासनको विकल्प दिन खोजिरहेको छु, अहिलेको यथास्थितिवादीले अग्रगमनमा लान खोजिरहेको छु। आज होइन कि हिजो संविधान सभा हुँदा पनि मैले भनेको थिएँ, संविधान सभाको एउटा विपक्ष हो, अर्को पक्षको म नेता हो, अरू नेताहरूले ल्याएको यो व्यवस्था हो, त्यसको विरोधमा थियो प्रभु शाह। मैले भनिरहेको थिएँ देशलाई बर्बाद गर्छ, तपाईँले सबै उपलब्धिहरूको बन्ध्याकरण गरिदिनु भयो, बलात्कार गरिदिनु भयो भनेको थिएँ। सङ्घीयता पनि अब रहेन, समानुपातिक पनि रहेन, धर्मनिरपेक्षता पनि रहेन, यो गणतन्त्रलाई आफ्नो मुठीको गणतन्त्र बनाउनु भयो, सबै उपलब्धि खोसिदिनु भयो, त्यसैले यो व्यवस्था म मान्दिनँ भनेको थिएँ। आज त पुष्टि भयो, नेताजीहरूले त माफी माग्नुपर्छ। मैले भनेको थिएँ देश बर्बाद हुन्छ, आज बर्बाद भइरहेछ। भनेपछि अब नेताहरूसँग कठघेडामा उभ्याएर सोध्ने बेलामा म हजुर मलाई पनि ठाउँ दिनुहोस् भन्न जान्छु त म। त्यसैले मलाई यो सरकार कुनै प्राथमिकता छैन। प्रचण्डजीले अरूको तुलनामा अलिक सापेक्ष रूपमा पोजिटिभ
यो सरकार अब लामो समय जान सक्दैन प्रचण्ड नेतृत्व सरकार।
होइन, अरूको तुलनामा अरू नेताको सापेक्षतामा प्रचण्डजी ठिक छ भनेर हामी प्रचण्डजीलाई साथ दिइरहेको बेलामा उहाँ काङ्ग्रेससँग जाँदा पनि मैले साथ दिएको छु, एमालेसँग जाँदा पनि उहाँले साथ।
तर कुशासन छ, सुशासन छैन, लेनदेन भइरहेछ नि त प्रभुजी, जताततै आर्थिक बाटोमा चलखेल भयो।
मैले यो लेनदेन हो, म भनिरहेको छु, यो सबै गणितको खेल हो, स्वार्थको खेल हो, फाइदाको खेल हुन्। यो आजकल राजनीतिक यति विकृत बनाइदिए कि मान्छेको वितृष्णा भइरहेछ। राजनीति भनेको फाइदाको गेम जस्तो, एउटा व्यापार जस्तो बनाउन पुगे, जसको कारण जनता क्षुब्ध छन्, अविश्वास र मान्छे फ्रस्ट्रेसनमा छन्। त्यसलाई रोक्न पनि अहिलेको नेता र अहिलेको व्यवस्थाले रिप्लेस गर्न जरुरी छ, खारिज गर्न जरुरी छ, एउटा नयाँ विकल्प दिन जरुरी छ। अहिले हामी भनिरहेको छौँ अहिलेको शासन भनेको पार्टीको शासन हो, पार्टीले राज गरिरहेको छ। निर्वाचित संस्थाको सुप्रिमेसी छैन, गैर निर्वाचित संस्थाको सुप्रिमेसी छ। मिडियाले बोल्दैन किनकि मिडिया पनि नेताको पार्टनर भएका छन्।
होइन, हाम्रो देशको मिडिया व्यावसायिकता पनि छ है, इमान्दार पनि छ है सञ्चारकर्मीहरू।
त्यो भएको भए हिजो राजतन्त्रको बेला मिडियाले आफ्नो श्रेष्ठता देखाएकै हुन् लोकतन्त्रको पक्षमा। यता लोकतन्त्रका नेतासँग पार्टनर भएका छन् एउटा कमाउने, जसरी गोरखापत्र रेडियो नेपाल त्यति बेला राजाको वा त्यति बेलाको व्यवस्थाको एउटा स्टाम्प प्याड जस्तो थियो। अहिलेका मिडिया जो संस्थापन मिडिया केही अपवाद बाहेक करिब करिब यो राज्यसँगै सती जान्छ। त्यसैले यो विकल्प दिन सक्नुपर्छ, जनताको आवाज बन्न सक्नुपर्छ, तटस्थ भूमिकामा बस्नुपर्छ। कैयौँ मिडियाहरू एउटा स्टाम्प जस्तो नेताको गुणगान गर्ने एउटा प्रचारक संस्था जस्तो भएका छन्, गोरखापत्र सरकारको मुखपत्र जस्तो बनेका छन्। यसरी भनेर देशको लोकतन्त्रको रक्षा हुँदैन, जनताको प्रोटेक्सन हुँदैन, देशको अगाडि बढ्ने आधार बन्दैन। त्यस अर्थले पनि म भन्छु मिडिया पनि जिम्मेवार हुन जरुरी छ र नेता त झँदै छैन। त्यसैले अहिलेको विकल्पमा यही व्यवस्था बचाउँछु भन्दा देश बर्बाद भइसक्छ। व्यवस्था बचाएर अहिले कल्याण छैन, किनकि अहिलेको व्यवस्था जनताको व्यवस्था छैन, देश बनाउने व्यवस्था छैन।
होइन, व्यवस्था नबचाउने, व्यवस्था फाल्ने।
व्यवस्था के छ त
तपाईँ गणतन्त्र दिवसको पूर्व सन्ध्या हुन्छ आज।
म तपाईँलाई भन्छु, समानुपातिक भने उपलब्धिको रूपमा हामी बुझेका थियौँ। समानुपातिक भनेको के हुन्छन्? उत्पीडितहरू, कमजोरहरू, अल्पसङ्ख्यकहरूले ठाउँ पाउँछन्। कस्ताले ठाउँ पाइरहेछन् समानुपातिकको नाउँमा? एक त शासक जातिलाई आरक्षण दुनियाँमा कहीँ हुँदैन, भएको पनि कसले पायो? दलितबाट जसले पाइरहेछ, नेताजीको आसेपासेले पाइरहेछ, नेताजीहरूको आसेपासे जनजातिको नाममा आइरहेछ। समानुपातिक कोटा त नेताजीको हात बलियो गर्ने भइसक्यो। तपाईँले जो समानुपातिक मत दिनुभएको थियो, तपाईँको मतबाट को जित्यो थाहा छ त जनतालाई?
गत मङ्सिरमा आजभन्दा 1.5 वर्ष अगाडि जो चुनाव भएको थियो, 4वटा ब्यालेट पाएका थिए भोटरहरूले, 4वटा ब्यालेटमा छाप लगाए। म तपाईँको मिडिया मार्फत जनतालाई सोध्न चाहन्छु, एकचोटि याद गर्नुहोस् त, तपाईँको 4वटा ब्यालेटले को 4जना जिते? दुईवटा प्रत्यक्ष नाम भन्न सक्नुहुन्छ, समानुपातिक नामै थाहा भएन। तपाईँले कस्तो छोरा जन्माउनु भयो, छोरी जन्माउनु भयो नामै थाहा पाउनु भएन, अनि जसको नामै थाहा पाउनु भएन अनि तपाईँको सेवा कसरी गर्छ? अनि यो कस्तो लोकतन्त्रको अभ्यास गर्दैछौँ भन्ने प्रश्न आउँदैन?
त्यसो लोकतन्त्र फाल्नुपर्छ, लोकतन्त्र विकल्प खोज्नुपर्छ भन्ने प्रभु शाहको भनाइ हो, बटम लाइन हो।
भने बिगाडिदिए। होइन, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र हो।
ठ्याक्कै आजको दिनमा जनता जान चाहन्छ।
अहिले लोकतन्त्र होइन, दलतन्त्र छ। फेरि एकचोटि हो, लोकतन्त्र चाहियो।
दलतन्त्र छ तर लोकतन्त्र चाहियो देशमा, विधिको शासन कानुन राज्य चाहियो।
लोकतन्त्र भनेको जनताको सुप्रिमेसी हो, जनताबाट जितेको सुप्रिमेसी हो। आज जित्ने सांसदहरू पार्टीको कठपुतली छन्। जसरी हिजो पञ्चहरू राजाका कारिन्दा थिए, आजका सांसद र विधायकहरू पार्टीका कारिन्दा छन्। यो सिस्टम रहँदासम्म देशमा जनताको कल्याण हुँदैन, देशको विकास सम्भव छैन। अब यति निचोड निकालिसकेपछि पनि यही व्यवस्था, यही व्यवस्था, कति व्यवस्था बोक्ने? अहिले सङ्घीयता हो र यो के को सङ्घीयता हो त? सङ्घीयतामा 3 टायर हुन्छ। कुन देशमा हो? राज्य भनेको एउटा हुन्छ, विभिन्न राज्य मिलेर सङ्घ बन्छ, यसलाई सङ्घीयता भन्छ। 3 टायरको राज्य हुँदैन। राज्यलाई यसरी विकृत गर्ने लोकतन्त्रको तपाईँ हेर्नुहोला, निरङ्कुशता जति खतरा छ, अराजकता त्योभन्दा कम खतरा हुँदैन। आज लोकतन्त्र, हिजो राजतन्त्र हुँदासम्म निरङ्कुशता प्रब्लम थियो भने आज अराजकता प्रब्लम छ। अराजकता भनेको लोकतन्त्रको शत्रु हो। जसरी हाई ब्लड प्रेसर र लो ब्लड प्रेसर भन्छौँ, लोकतन्त्रमा अराजकता पनि हुनु हुँदैन, निरङ्कुशता पनि हुनु हुँदैन। आज तपाईँ हेर्नुहुन्छ भने कहीँ निरङ्कुशता देखिन्छ, नेताले छुनै नसक्ने, कहीँ अराजकता देखिन्छ, जे मलाई त्यही गर्ने। भनेपछि देश त डिसअर्डरमा गयो।
अनि नेताहरूलाई तपाईँहरू के थुन्ने पक्षमा अहिले सत्तारूढ गठबन्धन कुन कुन नेता थुन्ने ठ्याक्कै
होइन, गल्ती गर्नेलाई छुन्नु थुन्नु हुँदैन। के करिब करिब सबै त अपराधी त हुन्।
जस्टिफाई गर्नुहोस् 1 2 3।
जति ठुलो अपराधी छ त्यति ठुलो नेता छ। तसो पैसा छैन भने पार्टी चलाउन सक्नुहुन्न, पार्टीमा पैसा छैन गुट चलाउन सक्नुहुन्न, पैसा नभए सरकार चलाउन सक्नुहुन्न, पैसा भएर मात्र चलाउन सक्नुहुन्छ। जति पैसावाला छ त्यति ठुलो पार्टी छ। अनि पैसा कहाँबाट आउँछ त ती नेताजीहरूलाई? लुटेर होइन, कहाँबाट आउँछ त बताउनुहोस् न तपाईँहरू मार्फत, हामी जान्न चाहन्छौँ भनेर। त्यसैले यो जो लुटको राज खडा गरिएको छ यसलाई निषेध गर्न जरुरी छ, नत्र देशको कल्याण सम्भव छैन।
त्यस भए अर्को एउटा प्रसङ्गमा तपाईँलाई लिएर जान चाहन्छु, बालेन शाहमाथि तपाईँहरू किन खनिएको?
होइन, बालेनजी त एउटा युवा मान्छे हो, राम्रो गर्नुपर्छ।
मलाई त काठमाडौँलाई राम्रो हराभरा सफा सुग्घर सहर बनाइदिने
काठमाडौँ, म तपाईँलाई भन्छु, काठमाडौँ भनेको देशको साझा सहर हो। काठमाडौँ काठमाडौँको मात्र सहर होइन, देशको साझा ठाउँ हो काठमाडौँ। काठमाडौँ राम्रो हुनु नराम्रो भन्नु भनेको देशमा ठुलो प्रभाव पर्छ। त्यसलाई हाम्रो चिन्ता र सरकार के हो भने काठमाडौँ जस्तो साझा ठाउँ यति राम्रो होस् कि देशलाई एउटा गाइड गरोस्। किन एउटा युवा जेनेरेसनले जो लिड गरिरहेको छ, यदि युवा जेनेरेसन फेल खायो भने जनता निराश हुन्छ। बुढापाका नेताबाट निराश भयो भने केही फरक पर्दैन, युवाबाट निराश हुनु हुँदैन भन्ने मान्यता राख्छु। म एकदम सद्भाव राख्छु बालेनजीहरूप्रति कि उहाँहरू जस्ता युवा आएको छ सफल होस्। तर उहाँले जुन एक्टिभिटिज यहाँ देखाइराख्नु भएको छ त्यति उत्साहित गर्ने खालको छैन। जसरी म उदाहरणको लागि भन्छु, कवाडहरू हामी खाना खाएपछि त टोयलेट हुन्छ, त टोयलेटको व्यवस्थापन गर्न हामी शौचालय बनाउँछौँ, अझै स्ट्यान्डर्ड शौचालय बनाउँछौँ, सार्वजनिक शौचालय बनाउँछौँ, घरमा बनाउँछौँ। के मेरो काठमाडौँमा अब हग्नै दिँदैन, अब यहाँ त खानै खानु हुँदैन भन्ने त नि। त्यसरी कबाड भने सुन्नु, म अझ भन्छु, सक्छु।
होइन, समस्या छ, जटिलतातिर गइरहेछ।
कबाड भनेको के हो भने कुनै सामान हामी किन्छौँ, काम गर्दा गर्दै टुटफुट हुन्छ, फाल्नुपर्ने हुन्छ, त्यसलाई कबाड भन्छौँ। त्यसलाई निकालेर फ्याक्ट्रीसम्म पुर्याउने, फेरि नयाँ बनाएर ल्याउने, रिसाइक्लिङ हो। हामी खाना खाने अनि टोयलेट जाने भने जस्तै हो। त यो कबाडलाई व्यवस्थित गर्नुहोस् न, छाडा भएर त राख्नु भएन, अलि व्यवस्थित गर्नु, सुन्दर बनाउनुहोस्, स्मार्ट बनाउनुहोस्, तर हटाइदिन्छु भनेपछि यो के भन्नु खोया? गरिबी छ, मान्छेलाई घर छैन, पैसा छैन, झोपडीमा बसिरहेछ, सुकमवासी छ, राम्रो महल बनाउने योजना ल्याउनुहोस्, त्यसलाई रोजगारी दिने अवसर दियाउनुहोस्, हटाइदिन्छु हटाइदिन्छु, यो के भन्नु खोया नि? जस्तो म यो साइकलमा कसैको रहर छ र गाउँबाट आएर साइकलमा व्यवसाय गर्छु, विदेश जान सामर्थ्य छैन, अनि साइकलमा गर्ने मान्छेलाई अलिकति ऋण दिएर त्यसको सपोर्ट गरेर सर्भाइभ गर्न सक्नुहुन्न। म तपाईँलाई उदाहरण दिन्छु, यो बालेनजीहरू सुन्नु पर्यो, एकचोटि मल्लापुर जानुहोस् तपाईँ। सुकमवासीहरूलाई जग्गा किनेर बस्ती विकास गरेर छतवाला घर बनाएर हामी दिएका छौँ। त्यहाँको मेयरले, मेरो श्रीमती हो मेयर, उसले बस्तीका बस्ती बनाएर गरिबले दिएको, सिक्नु पर्दैन? मैले त भनिरहेको छु यहाँ सुकमवासी भाग्देऊ, गरिब भगाइदेऊ, गरिबी हटाउने हो, गरिबलाई धनी बनाइदिने हो, नपढेकोलाई पढेको बनाउने हो, बेरोजगारलाई रोजगारी दिने हो, कबाडलाई व्यवस्थित गर्ने हो। व्यवस्थित गर्नुको सट्टा, राम्रो बनाउनुको सट्टा निषेध गर्ने, यो गरिदिन्छु यो गरिदिन्छु भन्ने, अदालतको निर्णय मान्दैन, कानुनमा मान्दैन भनेपछि यसरी देश सुशासित हुन्छ? सुशासन बिना समृद्धि नै हुँदैन।
होइन, सुशासन त चाहिन्छ, तर प्रश्नहरू उब्जिएको छ अहिलेको अवस्थामा वर्तमान सरकारले सुशासन दिन सक्दैन।
काठमाडौँ जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा कबाड, मैले भन्छु कबाडवालाहरूले गए अदालत, अदालतले स्टे अर्डर गर्यो, भन्यो यसलाई अझ नतोड, न संरचना भत्काऊ, अर्को आदेश नहुन्जेलसम्म केही नगर भन्यो। अदालतको आदेश त सबैले लाग्नुपर्छ नि। अदालतको आदेश नमान्ने, कानुनको शासन नमान्नेले कसरी समृद्धिको यात्रा पुरा गर्छ? काठमाडौँ भनेको अराजकताको केन्द्र बनाउने हो। काठमाडौँ भनेको एउटा सुशासित केन्द्र बन्नुपर्छ, काठमाडौँ भनेको एउटा सदाचारी केन्द्र बन्नुपर्छ, काठमाडौँ भनेको एउटा समृद्धिको मोडेल बन्नुपर्छ, युवाहरूको हातको नेतृत्व सफल हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। उहाँहरू त इसारालाई बुझ्नु पर्थ्यो कि हामीले कहीँ मिस्टेक त गरिरहेको छैनौँ, कवाडलाई व्यवस्थित गर न, तिमीहरूले एउटा मापदण्ड बनाऊ, यस्तो हुनुपर्छ काठमाडौँको कवाड, यस्तो हुनुपर्छ काठमाडौँको बस्ती, यस्तो हुनुपर्छ काठमाडौँको सिटी भने केही नीति सिति बनाउनु छैन, संवाद गर्नु छैन, कानुन मान्नु छैन। यसरी गरेर देश बन्छ त? देश बनाउनु एउटा बाटो हुनुपर्छ। नेताहरूले फेल खाए, युवाहरूले सफल भएर देखाउनुको सट्टा झन् अराजकता मचाउने, अस्तव्यस्त बनाउने, निराशा पैदा गर्ने, द्वन्द्व पैदा गर्ने, मान्छे रुवाउने, यसरी गरेर देश बन्छ त? हामी कन्भिन्स गरेर देश बनाउन सक्दैन। मैले डन्टा चलाएर त सडक निकालिनँ, मैले डन्टा चलाएर दलित बस्ती त बनाइनँ, मैले डन्टा चलाएर त गरेको छैन। यहाँ 25 अरब पैसा छ काठमाडौँ महानगरपालिकाको, 20% 25% पनि पुँजीगत खर्च भएको छैन। त्यही ठाउँ मौलापुरमा जम्मा 30 करोड रुपियाँ छ। 30 करोडको बजेट भएको ठाउँ सोध्नुहोस् त, बिजुली फ्री छ, पानी फ्री छ, एक पैसा मान्छेको जनताको लाग्दैन, सबै बस्ती बनिरहेछन्, सबै ठाउँ झुपडी मुक्त नगर बनाउने, धुवाँ चुल्हा मुक्त बनाउने, साक्षर नगरपालिका बनाउने भन्ने ठुलो अभियान चलाइरहेको छ। कम्तीमा त्यहाँबाट पनि केही लिन सक्नुहुन्छ नि। मौलापुरले असर पार्दैन तर काठमाडौँले देशलाई असर पार्छ। त्यसैले हामीलाई चिन्ता के छ भने एउटा त युवा जेनेरेसनले लिड गरिरहेछ, त्यहाँबाट फ्रस्ट्रेट भयो भने देश झन् असफल हुन्छ। असफल हुने छुट छैन बालेनजीलाई, र काठमाडौँ त झन् असफल हुनु हुँदैन, किन सेन्टर हो यहाँ, यहाँको हरेक कुरा देशलाई प्रभावित गरिरहेछ भने चिन्ताका साथ हामी यसमा इन्ट्रेस्ट दिइरहेका छौँ। अब कहिलेले नेगेटिभ भन्छन्, मैले त नेगेटिभ सोचबाट भनिरहेको छैन, पोजिटिभ सोचबाट भनिरहेको छु कि तपाईँ अगाडि आउनुहोस्, राम्रो भएर अगाडि आउनुहोस् भन्ने हाम्रो चिन्ता।
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँको पार्टी छ। आज
सङ्घीयतै छैन ऋषिदी। सङ्घीयता अहिले दुनियाँमा म तपाईँलाई के भन्छु भने,
विकृति आयो, सङ्घीयताप्रति वितृष्णा जाग्यो। अब गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई अदालतले पदमुक्त गरिदियो, मध्य प्रदेशको मुख्यमन्त्रीलाई पनि अब विपक्षी गठबन्धन एक भएर हटाउँदैछ। जताततै समस्या
अब तपाईँलाई म भन्छु, रावणले साधुको ड्रेस लगाइदिए, के उहाँ साधु हुनुभयो कि राक्षसै हुनुहुन्थ्यो? साधुको ड्रेस लगाउँदैमा साधु त हुने होइन। नेपालमा सङ्घीयता लेखिदिएको मात्र हो। सङ्घीयता भनेको प्रदेशहरू पावरफुल हुनुपर्छ। तपाईँले पनि थाहा छ, बन्दुक र पैसाले राज्य चल्छ। बन्दुक भनेको सुरक्षा, राजस्व भनेको पैसा। राजस्वको अधिकार केन्द्रमा छ, बन्दुकको अधिकार केन्द्रमा छ। सङ्घीयता भयो। प्राकृतिक साधन स्रोतको अधिकार पालिकामा छ। कसरी सङ्घीयता हो मलाई देखाउनुहोस् त। सङ्घीयता भनेको के? दाँत बिनाको के सर्पको के अर्थ न शर्तका छ? जोसँग विष छैन त्यसको कुनै भ्यालु छैन भने जस्तो अहिले यो राज्यहरू जति छ, राज्यसँग कुनै पावर छैन, अधिकार छैन, पहिचान छैन, आधार छैन। अब त्यस्तो सङ्घीयता त पनि 761वटा इकाइलाई कसरी सङ्घीयता भन्न सक्छ? देशमा कुन देशमा छ 761वटा सरकार? 3 टायरको सङ्घीयता, 761वटा सरकार, यसलाई सङ्घीयता भन्छन्। यसरी ढाँट्ने मान्छेले भ्रम पार्नु हुँदैन। अहिलेको सङ्घीयता त्यति बेला संविधान सभामै त्यसलाई विकृत गरिसके, त्यसलाई औचित्यहीन बनाइसके, बन्ध्याकरण गरिसकेपछि मान्छेले बच्चा जन्माउँदैन।
होइन। सूर्य संरक्षण गर्न तपाईँहरूले सक्नु भएन, दोहन भइराखेको छ र पानी पिउन नपाएर त्यहाँको जनता पानी देऊ सरकार भनेर मधेसको जनता काठमाडौँमा हिँडेर आए।
हो, म भन्छु,
उनीहरूको पैतालामा छ नि छिया छिया परेको छ।
हो, जो जो पालिकाहरू छ नि, म तपाईँलाई भन्छु, हो, त्यसको कारण पनि यी चोर नेताहरू हुन्।
कस्तो अवस्था छ हेर्नु भएको छ, पीडादायी अवस्था छ।
यिनले प्राकृतिक साधन स्रोत जो राष्ट्रको सम्पत्ति थिए त्यसलाई गाउँमा दिइदिए। अहिले जति पनि नगरपालिकाहरू छ जो क्रोसरवाला छन्, बालुगिटीको व्यापार गर्छन्, काठको व्यापार गर्छन्, तिनीहरू मेयर जितेका छन्। जो रखवारी छन्, बिरालोले दुधको रखवारी गरिरहेछ, जसको जिम्मा लगाइएको छ, आज दोहन भइरहेछ। हेर्नु होला, तराईको जति पनि खोलाका छेउका नगरपालिका छन्, ती मेयर साहेबहरूको एस्कारभेटर चलिरहेछ, क्रोसरहरू छ, ठुल्ठुला पहाड बनाइरहेको बसिरहेछ, त्यो बालु गिटीको व्यापार गरिरहेछ। अनि जसले रक्षा गर्नुपर्ने हो नि दोहनको, चुरिया क्षेत्रको रक्षा गर्ने, खोला नालाको बालु सबै प्राकृतिक सम्पदाकोहरूको रक्षा गर्ने निकाय नै भ्रष्ट भइसकेपछि तिनै टिमलाई जिम्मा दिएपछि त माथिबाटै मिलापत्र देखिन्छ नि। हामी गाउँपालिकालाई दिन्छौँ, त्यस्तै क्रोसरवालाई टिकट दिन्छौँ, अनि तिमीहरू जितेर लुट, अलिकति हामीलाई पनि माल देऊ भनेर नेताहरू बदमासी गरेको यो सिस्टम जुन बनाए, यो अधिकारको बाँडफाँड त्यति बेला अपराध भएको हो। नेताबाट सुधार्न जरुरी छ। यसको काहीँ प्राकृतिक दोहनको कुन मूल कारण? मूल नेताहरू हो, जसले संविधान बनाइराख्दा प्राकृतिक साधन स्रोतको अधिकार गाउँको सामान्य तल लेभलको निकायमा दिए, टिकट पनि तिनलाई दिए।
प्रमुख पार्टीहरूकोसँग सोध्नुहोस् कसलाई टिकट दिएका छन्। टिकटहरू पनि करोसरवाला मालिकले दिएपछि कसरी दोहन रोकिन्छ भन्ने प्रश्न आउँछ। त्यसैले सबै अपराधको कारण, पानीको हकार कारण अहिलेको सिस्टम मुख्यतः नेताहरू।
अहिले राष्ट्रवादी नेताको रूपमा तपाईँ बालेन शाहलाई लिनुहुन्छ केपी शर्मा ओली कसलाई?
अहिले त दलाल दलतन्त्र छ।
तर एमाले अध्यक्ष केपी शर्मा ओलीले कटाक्ष गर्नुभएको छ नि, देशमा छ नि विकास हुनै दिएन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नै दिएन।
अहिलेको दलतन्त्र भनेकै दलाल। अहिले बालेनजी त भर्खर टेस्टेड हुनुहुन्छ, उहाँ भर्खर निस्किँदै हुनुहुन्छ, उहाँको स्वरूप के होला के गर्नुहुन्छ थाहा छैन, तर सापेक्षित रूपमा केपीजी राष्ट्रवादी नै हो।
केपी शर्मा ओली राष्ट्रवादी नेता हो।
सायद अरूको सापेक्षतामा राम्रो मान्छु मैले।
त्यसो भए बिआरआई चाहिन्छ
होइन, म त के लाग्छ भने अहिले सुन्नुहोस्, अहिले जो भइरहेछ खेलहरू विदेशी इन्ट्रेस्टमा हामी हिँड्नै हुँदैन, हाम्रो इन्ट्रेस्टमा हिँड्नु पर्थ्यो।
ऋणको रूपमा लिने कि अनुदान? ठ्याक्कै।
कहिले अमेरिकाको इन्ट्रेस्टमा हामी हिँडेर हुन्छौँ, कहिले इन्डियाको इन्ट्रेस्टमा हिँडिरहेको छौँ, कहिले युरोपको इन्ट्रेस्टमा हिँडिरहेको, कहिले चाइनाको इन्ट्रेस्टमा हिँडिरहेको छौँ र हाम्रो परराष्ट्र नीति नै बेठिक ट्र्याकमा गइरहेको छ, दल पछि नेता पछि। त्यसरी गर्नु हुँदैन, राज्यको हुनुपर्छ, साझा हुनुपर्छ। जस्तो सरकार आए पनि त्यो पोलिसीमा चेन्ज नहुने खालको हुनुपर्थ्यो। तर हामी नेपालमा त यति कमजोर भएका छौँ, सरकार चेन्ज कि नीति चेन्ज, एक्टिभिटी चेन्ज, जसको कारण विश्वसनीयताको ठुलो सङ्कट पर्यो। विदेशीलाई हामीले विश्वास गर्न छोड्यो, विदेशीसँगको हाम्रो रिलेसन अविश्वसनीय हुँदैछ, त्यसले देशलाई ठुलो असर पार्दैछ लङ टर्म। त्यस अर्थले पनि हामी परराष्ट्रको क्षेत्रमा यति हल्का ढङ्गले नेताहरू जो स्ट्यान्ड देखाइरहेछ त्यो गलत हो, त्यसमा विचार गर्न जरुरी छ।
अब त्यसको लागि छ नि सबै पोलिटिकल पार्टीले अब देशमा सुधार्नको लागि रिथिङ्क गर्न तयार छन्, सच्याउन तयार छन् सबै पार्टी।
होइन, मलाई त लाग्दैन यो बुढा नेताहरू सुध्रिन्छ, खारिज गरिदिनुपर्छ, अरू विकल्पै छैन।
बुढा नेताहरू सुध्रिन्छन्, बुढा नेताहरूलाई कति जेलसम्म राख्ने तपाईँहरूले?
जति राख्नुहुन्छ त्यति देश बर्बाद हुन्छ। अहिले म भन्छु नेपालबाट खरबौँ रुपियाँ विदेश पलायन भइरहेछ अवैध बाटोबाट, नेताहरूको सेटिङमा। आजकल त घुस पनि विदेशमा लिन्छ, कमिसन पनि विदेशमा लिन्छ, नेपालमा कारोबारै भइरहेको छैन। यो अख्तियारले के पत्ता लगाउँछ? नेपाल सरहदमा भए पो त पत्ता लाग्छ। कनेक्सनहरू ठुलो कालो धनका कनेक्सन विदेशमा छन्, हरेक कारोबारहरू अवैध कारोबारहरू विदेशमा छन्। नेपालको पैसा सबै अवैध बाटोबाट विदेश गइसक्यो, नेपाल ठाट पल्टिने बेला भइसक्यो, आर्थिक सङ्कट क्राइसिस अझ बढ्दैछ, सम्झिने कुनै सम्भावनै छैन। भनेपछि अझ आर्थिक सङ्कट रोक्न यही सिस्टम बोकिराख्ने, यही नेताले बोकिराख्ने, जो आफै यो देशलाई बर्बाद गर्दैछ, जति ठुलो ओहदामा छ त्यति ठुलो देशमा उसको मान्छे जति ठुलो छ, नेपालमा मात्र होइन विदेशमा घर छ, आधी परिवार विदेशमा बसिरहेछ, आधी मात्र बुढोहरू यहाँ बसिरहेछ, रुँगेर आफ्नो कुर्सीको लागि आम्दानीको स्रोत बनाएर बसिरहेछ, कमाएको छोरा कहाँ पठाइरहेछ, छोराछोरी भन्जा भन्जी भतिजा सतिजा त्यहीँ विदेशमा छन्, त्यही ऐस गरेर बसिरहेको छन्। नेपाल त दोहोने उता पठाउने, लुकाएर पठाउने, देखाएर होइन। नेपालमा झन्डै 20 लाख जति मान्छे विदेशी नागरिकता लिइसक्यो। एउटा कसैले सम्पत्ति देखाएको छ? कुन बाटोबाट लग्यो अमेरिका, कुन बाटोबाट अस्ट्रेलिया लग्यो? कहीँ वैधानिक देखिन्न, कुनै रुट देखिन्न, कानुनले पनि दिँदैन। नेपाली नागरिकले विदेशी नागरिकता लिइसकेपछि आफ्नो सम्पत्ति विदेश लानै पाउँदैन। तर छिमेकीले दिएको छ, सरकारले बुझाएको छ, गयो कहाँ त उसको पैसा? अरबपति खरबपति होइन,
सबैले लुटे खाए मस्त, जनताको लागि कसैले केही गरेन पर्छ
कहाँ गयो त पैसा? एकचोटि तपाईँहरूले मिडिया मार्फत ऋषिजी तपाईँले यसमा एकचोटि बहस चलाइदिनुहोस्। क्यानाडा गएका कति नागरिक छन्, नागरिकता लिए नागरिकता क्यानाडाको, ऊ कति लेभलको, कति उसको पैतृक सम्पत्ति थियो। मानौँ काठमाडौँमा ठुलो महलवालाहरू जो अस्ट्रेलियन भए, क्यानाडियन भए, युरोपमा गए भने त्यसका सम्पत्ति के हो तपाईँले खोजिदिनु न। जनता जान्न चाहन्छ भनेर सम्पत्ति कहाँ छ भनेर जान्न चाहन्छ भनेर एउटाको पनि एउटा सबै पैसा विदेश लगिसके, सरकारले कुनै जवाब छैन।
होइन, जसको सम्पत्ति छानबिन हुनैपर्छ, कसैले बाँकी राख्नु।
सरकारले दिनु पर्दैन। विदेशमा कमाउने मजदुरको रेमिटेन्स किन आएन, सरकारले दिनु पर्दैन। नेपालको मान्छे जो विदेशी नागरिक भए उसको सम्पत्ति कहाँ छ सरकारले बताउनु पर्दैन। हाम्रो आम जनता पार्टी भनेको छ विदेशमा नागरिकता लिनेहरूको सम्पत्ति राज्यले दिनैपर्छ। यी नेताहरूको घर तोडेर हामी लिन्छौँ, तिमीहरू किन रोकेनौ? उनको सम्पत्ति जो नेपालबाट लुट्ने र विदेश लग्ने कामहरू गरे गैर कानुनी ढङ्गले, तिमीहरू झन् नागरिकता गैर आवासीय नागरिकता दिएर त्यसलाई चोख्याउने खेल गरिरहेछौ, हामीले स्वीकार्य छैन भनेका छौँ। नेपाली धरतीको पैसा अमेरिका जान्छ, हामी जाने पनि त देखाउन त कुन ब्याङ्कबाट कसरी गएको छ। लुक गुपचुप गुपचुप हुन्डी मार्फत लैजाने, देशलाई बर्बाद र खोक्रा बनाइदिने र नेताहरू कुन दिन टाप खस्छ हेर्ने देखेर जानु। जो ठुलो ठुलो ओहदामा बसेका छन् लुटले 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 जब समस्या पर्छ विदेश पलायन भइहाल्ने त्यो स्थिति छ। त्यसलाई रोक्नलाई जनता अगाडि आउन जरुरी छ।
Thank you so much प्रभुजी, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.